यहाँबाट पक्राउ पर्नेहरूमा अधिवक्ता, अभियन्ताहरू र केही राजावादी व्यक्तिहरू समेत यहाँबाट पक्राउ परेका छन्।
अधिवक्ताज्यूको विचार।
दर्शकवृन्द, यति बेला प्रहरीले माइतीघर क्षेत्रबाट अधिवक्ताहरूलाई समेत गिरफ्तार गरेको छ। यति बेला दर्शकवृन्द नमस्कार, म यति बेला माइतीघरमा छु। विशेष गरी पछिल्लो समय माइतीघर अत्यन्तै सुरक्षा व्यवस्था कडा बनाइएको छ। यति बेला यस क्षेत्रमा उभिएर सञ्चारकर्मीहरूसँग कुरा गर्न समेत प्रतिबन्धको अवस्था बनेको छ। भर्खरै मात्र सञ्चारकर्मीहरूसँग कुराकानी गरिरहँदा दुईजना अधिवक्ताहरू पक्राउ परेका छन्। पछिल्लो समय यस क्षेत्रमा रहेर सुरक्षा व्यवस्थालाई खलल पुर्याउने र कुनै पनि शङ्कास्पद र अवाञ्छित गतिविधि गर्न बित्तिकै प्रहरीले यहाँबाट पक्राउ गरिराखेको छ। यहाँ करिब एक दर्जनभन्दा बढी अभियन्ताहरू पक्राउ परेका छन् भने थुप्रै व्यक्तिहरू यहाँबाट पक्राउ परिसकेका छन्, जसमा दुईजना अधिवक्ताहरू, वकिलहरू, कानुनका विद्यार्थीहरू समेत अथवा कानुनका ज्ञाताहरू समेत यस क्षेत्रबाट पक्राउ गरिएको छ। थुप्रै व्यक्ति यहाँबाट पक्राउ परिरहँदा यो क्षेत्र भने यति बेला बाहिरका मान्छेहरू, शङ्कास्पद व्यक्तिहरूको अखडा नबनोस् भन्नको निम्ति प्रहरीले सुरक्षा व्यवस्था कडा बनाएको हो अथवा प्रहरीले चिनेर जानेर नै अभियन्ताहरूलाई पक्राउ गरिराखेको हो भन्ने किसिमका प्रश्नहरू समेत यति बेला यहाँ उठिराखेको छ। यहाँबाट पक्राउ पर्नेहरूमा अधिवक्ता, अभियन्ताहरू र केही राजावादी व्यक्तिहरू समेत यहाँबाट पक्राउ परेका छन्। यति बेला हामी माइतीघर क्षेत्रमा रहेर तपाईँहरूसँग जोडिरहेका छौँ। कृपया नेट पार्टी मिडिया हेर्दै गर्नुहोला।
अधिवक्ताज्यूको विचार।
दर्शकवृन्द, यति बेला प्रहरीले माइतीघर क्षेत्रबाट अधिवक्ताहरूलाई समेत गिरफ्तार गरेको छ। यति बेला शङ्काको आधारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गरेका अधिवक्तालाई समेत प्रहरीले यति बेला पक्राउ गरेको अवस्था छ। यति बेला शङ्काको आधारमा सञ्चारकर्मीहरूसँग कुराकानी गरिराखेका अधिवक्ताहरू समेत यति बेला माइतीघर क्षेत्रबाट पक्राउ परेका छन्। प्रहरीले यति बेला माइतीघर क्षेत्रको सुरक्षा तैनाथी कडा गरेको छ। विभिन्न व्यक्तिहरू पक्राउ परिराखेका छन्, अभियन्ताहरू मात्रै होइन। यस क्षेत्रमा सञ्चारकर्मीहरूसँग कुरा गरेको आरोपमा एकजना अधिवक्ता भर्खरै पक्राउ पर्नुभएको छ। यो माइतीघरको दृश्य हो दर्शकवृन्द। यति बेला सञ्चारकर्मीहरूसँग कुरा गरेको भन्दै यति बेला अधिवक्ताहरूलाई प्रहरीले गिरफ्तार गरेको छ। दर्शकवृन्द, यति बेला माइतीघरबाट प्रहरीले विभिन्न व्यक्तिहरूलाई पक्राउ गरिराखेको छ।
माइतीघर मण्डलाबाट विशेष गरी प्रहरी
दर्शकवृन्द, यति बेला माइतीघर मण्डलामा शङ्काको आधारमा विभिन्न व्यक्तिहरूलाई प्रहरीले एकपछि अर्को गर्दै पक्राउ गरिराखेको छ। यति बेला विभिन्न व्यक्तिहरूको घुसपैठ हुन सक्ने भन्दै यति बेला प्रहरीले यहाँबाट विभिन्न व्यक्तिहरूलाई पक्राउ गरेका छन्। केही अभियन्ताहरू पक्राउ परेका छन्, केही जेनजी नेताहरू पक्राउ परेका छन्। दर्शकवृन्द, यति बेला भर्खरै मात्र एकजना जेनजी अभियन्ता युवालाई पक्राउ गरिएको छ। यति बेला भर्खरै मात्र एकजना जेनजी अभियन्तालाई पक्राउ गरेर प्रहरीले माइतीघरबाट लिएर गएको छ। विभिन्न उद्देश्यले माइतीघर क्षेत्रमा उपस्थित भइराखेका जेनजी अभियन्ताहरूलाई धमाधम प्रहरीले पक्राउ गर्न थालेको छ। दर्शकवृन्द, यति बेला प्रहरीले विभिन्न खाजाघरहरूमा र यस आसपासमा रहेका कार्यालयहरूमा समेत शङ्कास्पद व्यक्तिहरूको तलास गर्ने र पक्राउ गर्ने काम अगाडि बढाइराखेको छ। यति बेला हामी देखिरहेका छौँ माइतीघर स्थित एउटा खाजाघरभित्र प्रहरीले प्रवेश गरेर शङ्कास्पद व्यक्तिहरूलाई गिरफ्तारको प्रयास गरिराखेको छ। यति बेला आज माइतीघरमा विभिन्न किसिमका माग र आन्दोलनको आह्वान भएको थियो। तत्पश्चात उक्त आन्दोलन अगाडि नै रद्द भइसकेको छ। तथापि यस क्षेत्रमा विभिन्न शङ्कास्पद व्यक्तिहरूको उपस्थिति रहेको भन्दै प्रहरीले पसल र अफिसहरूमा समेत छिरेर निरन्तर रूपले पक्राउ गरिराखेको हामीले देखिरहेका छौँ। यसभित्र विभिन्न शङ्कास्पद व्यक्तिहरूलाई समेत प्रहरीले सोधपुछ गर्ने र निकाल्ने काम गरिराखेको छ। यसभित्र हामीले प्रहरीले खाजाघरभित्र खाजा नास्ता गरिराखेकाहरूलाई समेत प्रहरीले केरकार गरिराखेको, सोधपुछ गरिराखेको हामीले देखिरहेका छौँ।
शङ्कास्पद व्यक्तिलाई पनि यसरी।
दर्शकवृन्द, यति बेला प्रहरीले शङ्काको आधारमा विभिन्न व्यक्तिहरूलाई समात्ने र यहाँबाट निकाल्ने मात्र नभई गिरफ्तार समेत गर्ने काम गरिराखेको छ प्रहरीले विभिन्न सूचनाको आधारमा। दर्शकवृन्द यहाँ देख्न सक्नुहुन्छ प्रहरीले शङ्काको आधारमा सडकमा हिँडिराखेका र यहाँसम्म कि खाजा घरहरूमा खाजा खाइरहेकाहरूलाई समेत यति बेला पक्राउ गरिराखेको छ। हामी माइती घरमा छौँ। विभिन्न व्यक्तिहरू यति बेला गिरफ्तार भइरहेका छन्। प्रहरीले आफ्नो बल प्रयोग गर्ने, धरपकड गर्ने र उनीहरूलाई यहाँबाट एरेस्ट गर्ने काम गरिराखेको छ। हामी माइती घरबाट तपाईँहरूसँग जोडिरहेका छौँ। दर्शकवृन्द, यो माइती घरको दृश्य हो। प्रहरीले विभिन्न व्यक्तिहरूलाई शङ्काको आधारमा यहाँबाट गिरफ्तार गरिरहेको छ। निकै बाक्लो सङ्ख्यामा प्रहरीहरू तैनात भएका छन् भने एकपछि अर्को गर्दै व्यक्तिहरू पक्राउ परिरहेका छन्। दर्शकवृन्द, त्यति बेला जेनजी पुस्ताका युवाहरू र यस क्षेत्रमा प्रदर्शनको लागि पुगेका युवाहरूलाई धमाधम पक्राउ गरिराखेको अवस्था छ। यो माइती घरको दृश्य हो। यहाँ विभिन्न किसिमका व्यक्तिहरूको गिरफ्तारी भइरहेको छ।
हाम्रो जेनजी युवाहरूको ऊ छ भनेर आएको।
अँ अँ
किन भन्नुहुन्छ भने 1965 सालमा मेरो हजुरबाउले
अँ
50 सालदेखिको 48-50 सालदेखिको 81 सालसम्म राक्षसको राज हुन्छ होइन, र 50 सालदेखिको 75% देवगण गनिन्छ।
अँ अँ
पहिले राक्षसगण थियो नि, देवगण जन्मिन्छ। 80 साल 81 सालसम्मबाट राक्षसको राज सहिन्छ।
अँ
अनि युवाको सबै देव देवता जति सबै नरनारी भएर जन्मिएका छन्, तिनले सबभन्दा अब 90 सालसम्म विश्वको धनी देश र 100 सालसम्ममा 100 सालसम्ममा विश्वको शक्तिशाली देश हुन्छ।
उम्, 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 अँ।
अहिले लिपुलेक लिपुलेक भन्छ, ग्रेटर नेपाल भारतले दिन्छ।
अनि कति वर्ष हुनुभयो बुवा?
म अहिले 71 वर्ष पुगेर 72।
अँ जेनजी भनेको त अहिले 14-15 वर्षदेखि 28 वर्षसम्मका युवाहरू हुन्, उनीहरूलाई साथ दिन आउनु हो नाति पुस्तालाई।
होइन, मलाई अब किन भन्छ नि, जबसम्म मलाई त्यो अहिले होइन, मैले त्यो 24 सालमा मेरो मामाको
छोटोमा भन्नु न, अहिलेको कुरा गर्नु न।
हजुरबाउले अहिले कुरा अहिले तपाईँ किन भने अब सबै यी जेनजी जतिले यो देश कस्तो बनाउँछन् भन्छ भने अब 80 साल गयो, 81 अहिले 82 लाग्यो होइन, 90 सालसम्म विश्वको धनी देश र
अँ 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 कसले बनाउँछ?
यिनै यही नै अहिले जेनजी भन्छ नि सबै नेपालीले
अँ
विश्वको धनी देश र 100 सालसम्म विश्वको शक्तिशाली देश बनाउँछ।
त्यो सम्भव छ?
हजुर होइन, प्रधानमन्त्री पनि तपाईँको यो अहिलेको पुरा प्रधानमन्त्री होइन, केही बेरको प्रधानमन्त्री हो।
को
अब सबै युवाको राज हुन्छ।
कस्तो युवा आउनु पर्यो भन्नुहोस् त बुवा?
यो विद्वान सबैको देशको माया गर्ने चाहिँ चाहियो।
कोही छ नेपालमा त्यस्तो
को आउनु पर्यो त?
हजुर
सम्भावना?
व्यक्तिको नाम भन्नुहोस् त।
होइन, व्यक्तिको त अब तपाईँको यिनै युवाहरूमा जतिमा आउँछ, कुनै पनि एउटा छनिएर आउँछ। अहिले तपाईँको कस्तो छ भन्छ भनेदेखि अब हामीहरूको यो जम्मा हाम्रो 3 करोड जनसङ्ख्या भएको ठाउँमा 24 करोड जनसङ्ख्या भएको ठाउँमा कति अब तपाईँको त्यहाँ 7जना 11जना मन्त्री, हाम्रो 3 करोड जनसङ्ख्या नपुगेको ठाउँमा कति कति ठाउँ अब कतिवटा प्रदेश बन्यो होइन। यिनीहरूले लुटेर खाने बेला थियो, हामीले होइन एक महिना होइन, यिनीहरूको लुटेर खाने बेला थियो होइन।
एक महिना अगाडि क्या बुवा आन्दोलन भयो नि जेनजीको,
अब यिनीहरूको राज राक्षसको राज सकिया छ। अब सबै हाम्रो देश बनाउने जति सबै युवा जतिले अब देश बनाउँछन् होइन, युवालाई नदिए पनि बाबु अभिभावक त बेग्लै हुन्छ नि।
दिन्छन् युवालाई देलान् पालो?
देश बनाउने जति र कर्मठ युवा र युवती सबै देवी देवताले जन्म होइन।
भनेपछि तपाईँ जेनजीलाई साथ दिन आउनु भएको हो यहाँ?
म जेनजीलाई नै हो, अब म जेनजीलाई साथ दिने हो।
साथ दिन आउनु भएको हो?
किन?
किन भन्छ नि, अब पालै उनीहरूको आएको छ त कसलाई दिने त
तर आज जेनजीको आन्दोलन या कुनै पनि सभा थिएन नि त आज यहाँ।
होइन। जब आन्दोलन थिएन हजुर होइन, मलाई के समाज
तपाईँलाई समात्न पनि सक्छ है फेरि यहाँबाट, तपाईँलाई समात्न पनि सक्छ।
समातेर लगिरहेछ, तपाईँलाई डर लागेन?
होइन, मलाई त के डराउनु, मलाई लय पनि लान्छ, त्यो केही भोगेर राख्ने होइन, कहाँ के हो र नि त्यसले खानिदिनु परिहाल्छ, केही छैन, एक्लै बुढो त हो नि।
भ्रष्टाचारको विषयमा के भन्नुहुन्छ बुवा?
हजुर भ्रष्टाचार त तपाईँको यो अत्याधिक भइसकेपछि जबसम्म के हुन्छ भनेदेखि बाबु त्यो उम्लिएपछि पोखिया हो, अरू केही होइन, जति भएपछि नि
भ्रष्टाचारको विषयमा के भन्नुहुन्छ? अहिलेको सरकारले भ्रष्टाचारको फाइल खोलेन भन्ने छ।
हजुर त्यो त अनिवार्य खोल्नुपर्छ नि। अब जबसम्म तपाईँको यो
कस्ता कस्ता भ्रष्टाचारको फाइल खोल्नुपर्छ होला तपाईँलाई मनमा लागेको केही आशंकाहरू?
मन लागेको हेर्नुहोस्, अहिले देखिएको कस्ता कस्ता नभनौँ, यिनीहरूको जतिसुकै पनि यो 46 सालभन्दा यताको तिनीहरूको खोलेर सम्पत्ति सबै छानबिन गराएर अनि समाउनै पर्छ।
मनमा लागेन, देखिएको भन्नुहोस् न।
कसले गर्छ त छानबिन?
हजुर गर्छ युवाले, हेर्नुहोस् न, अब युवाले कसलाई रोज्छ त्यसैले त्यही बन्छ अहिले प्रधानमन्त्री। अहिले उहाँ त एउटा कार्यवाहक प्रधानमन्त्री केही दिन
भट्टाभट समातिरहेको छ यहाँबाट होइन जनताहरूलाई, युवाहरूलाई। तपाईँ के भन्नुहुन्छ यस विषयमा चाहिँ?
होइन। यो युवाहरूलाई तपाईँको कस्तो छ भन्दाखेरि कोही पनि अहिले पछि छन् नि, अब पार्टी त धेरै छ, सबैको युवा छन् नि, अब तिनीहरू सुध्रिन्छन् अनि राम्रो हुन्छ।
नेताहरूलाई कुन कुनलाई समाउनु पर्छ?
हजुर होइन, बालेन पनि अब नराम्रो भन्नै मिल्दैन होइन। अब हजुर
राम्रो भन्दा नि मिल्दैन
राम्रो भनेर मिल्दैन।
अहिले राम्रो भने किनभने अहिले भटाभट युवा समाज रहेको छ, त्यो अहिलेको यो चल्ती भनेको गराउने जति को छ भने बालेन शाह हो।
अहिले सरकारी बालेनको भन्छन् अनि
हो बालेनकै अब हामीले त लेख्दा त्यस्तै लाग्छ होइन, असल केही छैन।
दर्शकवृन्द, यति बेला माइतीघरबाट प्रहरीले विभिन्न व्यक्तिहरूलाई पक्राउ गरिराखेको छ।
माइतीघर मण्डलाबाट विशेष गरी प्रहरी
दर्शकवृन्द, यति बेला माइतीघर मण्डलामा शङ्काको आधारमा विभिन्न व्यक्तिहरूलाई प्रहरीले एकपछि अर्को गर्दै पक्राउ गरिराखेको छ। यति बेला विभिन्न व्यक्तिहरूको घुसपैठ हुन सक्ने भन्दै यति बेला प्रहरीले यहाँबाट विभिन्न व्यक्तिहरूलाई पक्राउ गरेका छन्। केही अभियन्ताहरू पक्राउ परेका छन्, केही जेनजी नेताहरू पक्राउ परेका छन्।
होइन,
दर्शकवृन्द, यति बेला प्रहरीले माइतीघर क्षेत्रबाट अधिवक्ताहरूलाई समेत गिरफ्तार गरेको छ। यति बेला शङ्काको आधारमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै गरेका अधिवक्तालाई समेत प्रहरीले यति बेला पक्राउ गरेको अवस्था छ। यति बेला शङ्काको आधारमा सञ्चारकर्मीहरूसँग कुराकानी गरिराखेका अधिवक्ताहरू समेत यति बेला माइतीघर क्षेत्रबाट पक्राउ परेका छन्। प्रहरीले यति बेला माइतीघर क्षेत्रको सुरक्षा तैनाथी कडा गरेको छ। विभिन्न व्यक्तिहरू पक्राउ परिराखेका छन्। अभियन्ताहरू मात्रै होइन, यस क्षेत्रमा सञ्चारकर्मीहरूसँग कुरा गरेको आरोपमा एकजना अधिवक्ता भर्खरै पक्राउ पर्नुभएको छ। यो माइती घरको दृश्य हो दर्शकवृन्द। यति बेला सञ्चारकर्मीहरूसँग कुरा गरेको भन्दै यति बेला अधिवक्ताहरूलाई प्रहरीले गिरफ्तार गरेको छ।